एकदम नहुने कुरा नगर्नुहोस्।
नहुने पुरानो नक्सा देखाउनु नि त, पुरानो नक्सा तपाईँहरू अगाडि कुरा गर्दैछु म।
हेर्नुहोस्, तपाईँ प्रमाण लिएर आउनुहोस् न। मैले चाहिँ नि यो खोलामा पौडी खेलेर माछा मारेर आएको मान्छे हुँ।
मैले पनि खेलेकै हो, हो म पनि गरेकै हो।
खोला यहीँबाट हो, खोला यहीँबाट हो।
हजुर हजुर।
मेयर साहबले अहिले गएर महानगरको मेयर साहबलाई भेट्नु भएको छ। भेटेपछि उहाँहरू बिचमा चाहिँ एउटा अन्डरस्ट्यान्डिङ बनेको छ।
देख्न सक्छौँ यतिखेर महानगरको डोजर ब्याक भएको छ,
यहाँ बाढी आएर यहाँ जुन यो तमासा गरिरहेको छ नि, बाढी आयो बाढी आयो, बाढी यो खोलाले गरेर आएको होइन। बाढी पानी परेको पानीलाई त जाने ठाउँ पनि थियो नि त। अहिले त्यहाँबाट नआएर यहाँ आएर किन आएर चाहिँ त्यो बुझ्नु भएको छ? त्यो बुझ्नुहोस् पहिला। रिपोर्टरहरू हुनुहुन्छ, एकचोटि बुझ्नुहोस्। त्यो फोकट्टै उति आएर नबुझ्नुहोस्। नयाँ नक्साले हुँदैन। नयाँ
मैले देखे अनुसार यो खोलै हो, यो कसैको बाउको दाइजो होइन यो।
मेयर साहब काठमाडौँ महानगरको हाम्रो मेयर साहबसँग चाहिँ भेटघाट भयो होइन। दुई तिनचोटि नापी पनि सकेको, डिक्लेयर पनि भइसकेको कुरा त महानगर त क्लियरै थियो। अब अहिले बुढानीलकण्ठ नगरपालिकाको चाहिँ प्राविधिक, काठमाडौँ महानगरपालिका प्राविधिक र त्यो नापी विभागको प्राविधिक फेरि पुनः एकचोटि त्यो नापीको प्रतिवेदन आधारमा पहिला जहाँ जहाँ चिन्ह फेरि एकचोटि क्लियर गरिदिने, देखाइदिने भन्ने कुरा माथिसम्म त्यो क्लियर गरेर मात्रै अनि अगाडि बढ्ने कुरो भयो।
अब मैले बुझे अनुसारको खोलो हो भने हामी हिँड्दाखेरि पनि यहाँ खोलै थियो है। अब खोलाको मापदण्ड नक्सालाई थाहा होला या नगरपालिकालाई थाहा होला होइन। पहिला मापदण्ड कति राखेको छ त्यो उनीहरूलाई नै थाहा हुन्छ, अब हामीलाई थाहा छैन। हामीले भन्ने भने चिज कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको उहाँ के भने कपन गुम्बाबाटदेखिको बाटो नक्सा बमोजिमको के भने बाटो खोल्नु पनि पर्छ, जनताले दिनु पनि पर्छ, जनताले साथ पनि दिन्छ। र तपाईँको बाटो खोर्सेर लाथालिङ्ग बनाएर के भने जनतालाई बिचल्ली बनाएर चाहिँ छोड्न चाहिँ पाइँदैन। अगाडि भत्काउने, पछाडिबाट बनाउँदै आउने। जनताले साथ तपाईँहरूलाई अवश्य दिन्छ, नदिने होइन, नबनाऊ भन्ने होइन। जनतालाई पनि बाँच्नु छ, उनीहरूलाई पनि बाँच्ने सुविधा दिएर तपाईँहरूले जनतालाई जसरी हुन्छ सहज गराएर जनतालाई के भने खुसी बनाएर बाटो खोल्नुहोस्, तपाईँहरूले हाम्रो सहयोग पाउनुहुन्छ।
मेयर साहबले अहिले गएर महानगरको मेयर साहबलाई भेट्नु भएको छ। भेटेपछि उहाँहरू बिचमा चाहिँ एउटा अन्डरस्ट्यान्डिङ बनेको छ। त्यो अन्डरस्ट्यान्डिङ के हो भने नापी विभागको चाहिँ प्रतिनिधि, त्यसपछि महानगरको प्रतिनिधि, यता बुढानीलकण्ठको नापीको प्रतिनिधि, उहाँहरू त्रिपक्षीय बसेर यो यहाँबाट जहाँसम्म नाप्नु पर्ने हो सम्बन्धित ठाउँसम्म पहिला नाप्ने, नापेर लिएर गए पछाडि त्यसको फिल्डको रिपोर्ट लिएर उहाँहरू फेरि एक चरण बस्ने, बसिसके पछाडि के गर्ने भन्ने कुराको चाहिँ त्यसपछि सहमतिको आधारमा अघि बढ्ने भन्ने निर्णय भएको छ। त्यसको आधारमा सायद अहिले यहाँ तिनै पक्षका चाहिँ यहाँ यो जो नाप्नु पर्ने मान्छेहरू हो, प्राविधिकहरू, उहाँ आइसक्नु भएको छ। उहाँहरूलाई चाहिँ नाप्ने कार्यमा यहाँ हामी सबैले चाहिँ सहजीकरण गरिदिनु होला भनेर यहाँलाई जानकारी गराउँछु। हस्, धन्यवाद, thank you.
तयार गरिराख्नु भएको छ।
कृपया सडकको किनारामा बसेर नाप्ने काममा सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
देख्न सक्छौँ यतिखेर महानगरको डोजर ब्याक भएको छ, बालेन शाहको डोजर ब्याक भएको छ भने यहाँ देख्न सक्नुहुन्छ नापीको टोलीहरू आउनुभएको छ र के कस्तो हो यहाँको अब कस्तो हुन्छ भनेर उहाँहरूले सल्लाह गर्दै हुनुहुन्छ। दर्शक
है
तपाईँले कहिले देख्नुभयो यो खोला?
21को भन्दा अगाडि हो, 21 सालभन्दा अगाडिको नक्सा हो।
तपाईँले 21 सालभन्दा अगाडि देख्नुभयो?
नक्सामा हेरेको
यहाँको खोला कहिले देख्नुभएको थियो तपाईँले? मैले त यो खोलामा पौडी खेलेर आएको मान्छे हुँ।
मैले 28 वर्ष अगाडि हो, 28 वर्ष अगाडिसम्म देखेको हो, त्योभन्दा अगाडि कुरा गर्दैछु म।
हेर्नुहोस्, यता सुन्नुहोस्, मैले चाहिँ नि यो खोलामा पौडी खेलेर माछा मारेर आएको मान्छे हुँ।
मैले पनि खेलेकै हो, हो म पनि गरेकै हो।
खोला यहीँबाट हो, खोला यहीँबाट हो।
हजुर हजुर हजुर।
एक फिट यता उता के हो थाहा छैन।
नापीमा चाहिँ नि उता चाहिँ कसरी आयो त पुरानो नक्सामा
खोला तपाईँले भने जस्तो लिक्विड, तपाईँले भने जस्तो लिक्विड सपमा खोला होइन। तपाईँ एकदम नहुने कुरा नगर्नुहोस्।
यतापट्टि बगेको नहुने।
हेर्नुहोस्, तपाईँ प्रमाण लिएर आउनुहोस् न।
पुरानो नक्सा देखाउनु नि त, पुरानो नक्सा तपाईँहरूसँग छ नि त।
तपाईँ होइन, यहाँ छ, यहाँ भएको नक्सा अनुसार उहाँहरूले नाप्नुहुन्छ।
यहाँ यो नयाँ नक्सा कृति गरेको नक्साले त काम छैन नि त नि। यस्तो कृति गरेर आफ्नो मान्छे बसेर कृति गरेर बनाएको नक्साले काम छैन क्या।
तपाईँ लिएर आउनुहोस् न, लिएर आउनुहोस्, लिएर आउनुहोस्। अस्तिको हिसाबले तपाईँ नाप्नुहोस् हगि, त्यही हो तपाईँहरूको।
नक्सा यहाँ पुरानो नक्सा तपाईँहरूले लिएर आउनु जिम्मा हो, तपाईँहरूले लिडरसिप कसले लिएको हो उनीहरूले लिएर आउनु जिम्मा हो।
तपाईँहरू फटाफट नाप्नुहोस्। यो क्यामेरा पनि छोडिदिनुहोस्, फोटो खिच्नलाई, फोटो खिच्नलाई छोडिदिनुहोस्।
नाप्नु त नाप्नु कि, तर वास्तविक खोला पनि नाप्नु उयो गर्नु पऱ्यो है।
वास्तविक खोला यहाँ छ।
वास्तविक नक्सा पनि देखाउनु पऱ्यो मान्छेहरूलाई। वास्तविक खोला यहाँ छैन है, पछि आएको खोला हो। मान्छु 30-35 वर्ष भयो यो खोला है। यो नयाँ नक्सामा त अहिले यो जग्गा यो जग्गा नि उति छ, सबैको नाममा छ। यो ओइलिन जग्गा हो, सबै मान्नुहुन्छ त्यो ओइलिन जग्गा हो। किर्ते यहाँनिर पशुपति गुठीको कति जग्गा छ तपाईँलाई थाहा छ? थाहा छैन नि होइन? त्यो बुझ्नुहोस् पहिला होइन। अनि कसरी यहाँ खोला कसरी सर्यो त्यो नि बुझ्नुहोस्। बाढी कसरी आइरहेछ त्यो बुझ्नुहोस्। बाढी यो खोलाले गरेर आएको होइन, त्यो नयाँ नक्साले काम छैन क्या। नयाँ नक्सामा त यो बस्ती सबै एउटा मान्छेको नाममा छ।
मान्नुहुन्छ? एउटा मान्छेको नाममा छ। जुन त्यसको घरमा गयो भने त्यसको त्यो उता आफ्नो ठाउँमा त्यो खालको हैसियत पनि नभएको मान्छेको छ, आफ्नो पार्टीको मान्छेहरूको छ, त्यस्तो छ। त्यो बुझ्नुभयो? त्यो बुझ्नु नि पहिला। बाढी कसरी आयो त्यो बुझ्नु नि। माथि
होइन, बाढी त यहाँ खोला थुनिनुको कारणले, खोलालाई साँगेर आउनुको कारणले बाढी आएको रहेछ भन्ने त प्रश्न देखिएको छ नि त।
खोला सुनिनु भन्छ, माथिको वडा कार्यालय हेर्नु भएको छ, खोल्सामा बनेको छ, याद गर्नुभएको छ? जानु अहिले तँ जानु होइन, 10 नम्बरको वडा कार्यालय हेर्नु, खोल्सामा बनेको छ त्यो। आफै गएर हेर्नु, बुझ्नुहुन्छ कसरी यहाँ माफियाहरूलाई संरक्षण अलिकति उयो गरिरहेको छ होइन, बुझ्नुहुन्छ आफैले। पहिला त्यहाँ गएर हेर्नु,
भनेको वास्तविक खोलाको स्वरूप के हो त? तपाईँले बुझेको चाहिँ के हो त?
वास्तविक खोला उताबाट छ, यो खोला नि मान्छु, यता सार्यो मान्छु होइन, तर यहाँ बाढी आएर यहाँ जुन यो तमासा गरिरहेको छ नि, बाढी आयो बाढी आयो, बाढी यो खोलाले गरेर आएको होइन। बाढी पानी परेको पानीलाई त जाने ठाउँ पनि थियो नि त, कुलोहरू थियो पहिला, त्यो कुलोहरू सबै माछेर खाएपछि त कहाँबाट जान्छ पानी?
हो, त्यही निकासा चाहिँ बन्द भयो, यही खोला बन्द भयो भनेर त यहाँनिर खोज्दैछ होइन र?
सबै यहीँ आएपछि त पहिला गोविष्णुहरूबाट जान्थ्यो सरस्वती नगरबाट यो बाढी, थाहा छ, याद गर्नुभएको छ? त्यतिखेर गोविष्णुहरू कसले कसले खिच्नु भएको छ तपाईँहरूले? त्यहाँबाट जान्थ्यो, अहिले त्यहाँबाट नआएर यहाँ आएर किन आएर चाहिँ त्यो बुझ्नु भएको छ? त्यो बुझ्नुहोस् पहिला, रिपोर्टरहरू हुनुहुन्छ, एकचोटि बुझ्नुहोस्, त्यो फोकट्टै उति आएर नबुझ्नुहोस्। नयाँ नक्साले हुँदैन, नयाँ नक्सा किर्ती गरेर बनेको छ, धेरै नक्सा, धेरै नक्सा छ।
यो कृत्य नक्सा हो त्यसो भए?
21भन्दा अगाडिकोमा खोला उताबाट छ, तपाईँको उतै छ, हो त्यो अनुसार नाप्यो भने त ओके छ। यहीँबाट नाप्यो नि हामीलाई त टेन्सन छैन। पछि त्यहाँ माथि माथि को कसो घर जान्छ होइन, माथि को कोले के के गरेको छ निस्किन्छ, उनीहरूलाई गाह्रो हो। हामी त खोला खोल होस्, तर वास्तविक सबै मान्छेलाई पनि थाहा हुनु पऱ्यो नि त खोला कताबाट छ, हो कि होइन? मान्छेलाई यो ओझेल पारेर त भएन नि त, बाढी आयो बाढी आयो माथि भएको त्यो चाहिन्छ कि चाहिँदैन अङ्कल, बुझ्नु त। पानी परेको खोलालाई सहायक उयोहरू थियो कि थिएन, कुलोहरू थियो कि थिएन माथि? अन्त कुलोहरू थियो कि थिएन?
कुलोहरू त यो खरे नै हो नि यो त होइन?
खरे कुलोहरू कति थियो कपनमा, त्यो एउटा छैन अहिले।
देख्न सक्नुहुन्छ यतिखेर नापीले सुरु गरिसकेको छ नाप्नको लागि र दुईटै बीच यतिखेर सम्झौता भएको छ र नापीले जे हुन्छ त्यसपछि अगाडि बढ्छ भनिएको छ भने यहाँ काम सुरु भइसकेको छ, देख्न सक्छौँ।
नापी कार्य भइरहेको हुँदा कृपया सडकको किनारामा बसेर नापी कार्यमा सहजीकरण गरिदिनु हुनको लागि अनुरोध छ। कृपया यहाँ भिडभाड नगरिदिनु होला र नापी कार्यमा सहयोग गर्नको लागि सडकको किनारामा बसिदिनु हुनको लागि अनुरोध गर्दछौँ।
यो ठाउँमा खोलो भनेर खन्दैछ महानगर। यही ठाउँमा तपाईँ हामी जहाँ उभिएका छौँ यो खोलो हो भन्ने छ,
यहाँ ढल छ, यहाँ मुनि ठुलो ढल हुनुपर्छ पहिलाको पुरानो।
तर धेरैले के भनिरहेका छन् भने ढल हुनु हुँदैन, खोलालाई थुन्न मिल्दैन, स्वतन्त्र रूपमा खोल्न दिनु भयो, बग्न दिनु पर्यो।
मेरो के छ भने दायाँ बायाँ ढल राखौँ, तपाईँको 3 नम्बर क्षेत्रको ढल राखौँ, 4 नम्बर क्षेत्रको ढल राखौँ, बिचमा खोलो राखौँ, अनि ढलमाथि चाहिँ तपाईँको कलिडोर राखौँ भन्ने मेरो धारणा हो।
ऊ त्यहाँ माथि फेरि माथि ढलान गर्दै गर्दै आएको बिचमा अवरोध भएछ नि त।
मेरो धारणा चाहिँ त्यो बिचमा नक्सामा जे छ त्यही अवरोध आउने हो हजुर। नक्साले भन्छ, म तपाईँ हाम्रो मिडियाले भनेर होइन, नक्सामा जे छ माथि सिरानमा त ढलान गर्दै आएको त्यो नक्सा भोलि यहाँ अहिले तपाईँको इन्जिनियर साहबले महानगरले लिएर गइसकेपछि नक्साभन्दा बेगर चाहिँ हामी चाहिँ जान सक्दैनौँ।
माथि क्या, माथि माथि त्यो ढलान गर्दै आएको होइन। तपाईँ यो खन्ने कुराको चाहिँ पक्षमा हो कि विपक्षमा हो?
म खन्ने, म तपाईँको जनताले सुविधा पाउनुपर्छ, जनता भोलि यो नखनेर नसम्याए के गर्ने त, विकास त हुनुपर्छ।
खन्नु पर्यो है,
भोलि मेरो नाति मेरो बच्चा कोही लिएर आयो भने खोलामा तर्न सकेनन् भने तपाईँको बग्छन्, यहाँ पहिला पनि बगेकै हो।
बगेकै हो नि।
त्यो कारणले गर्दाखेरि तपाईँको बाटो फराकिलो हुनु पर्यो, बग्नु पर्यो, जनतालाई सुविधा पाउनु पर्यो।
अब यतापट्टि कति फिट र उतापट्टि फिट पनि होला नि त, के कसरी नाप्ने?
होइन, त्यही फिट अनुसार त छुट्याइँदैछ नि।
ए कति फिट छ यतापट्टि?
यता बाटो 26 फिट बाटो,
अनि उतापट्टि पनि खोला पनि 26 फिट।
खोला फरक छ, काहीँ 26 फिट छ, काहीँ 25 फिट, काहीँ 21 फिट, काहीँ त्योभन्दा बेसी, त्यस्तै त्यस्तै हुन्छ।
देख्न सक्छौँ निरन्तर नापीको काम भइरहेको छ र यहाँ निकै भिडभाड पनि छ र देख्न सक्नुहुन्छ अहिलेको लागि तत्काल काम बन्द भए तापनि यहाँ खोलाको सतह र सडकको खण्ड यतिखेर नापी कार्यक्रम भइरहेको छ र नापजाँच गरिसकेपछि जुन प्रकारको रिजल्ट आउँछ त्यसलाई नै कार्यान्वयन गर्ने भनेर अगाडि बढेको छ काठमाडौँ महानगरपालिका र बुढानीलकण्ठ नगरपालिका। र देख्न सक्छौँ यतिखेर स्थानीय जनताहरू पनि हो विकासको काममा अवरोध गर्नुहुन्न भनिरहेका छन् भने कतिपय सडकमै र खोलाको छेउमा घर बनाएको मापदण्ड विपरीत बनाएका व्यक्तिहरू भने यतिखेर विरोधमा उत्रिरहेका छन्। हाम्रो पनि उठीबास हुन्छ, यसलाई व्यवस्थापन गर्नुपर्छ भनिरहेको अवस्थामा यतिखेर तपाईँलाई हामीले यो निरन्तर अपडेट दिइरहेका छौँ। अहिले पनि भिड कम भएको छैन, देख्न सक्नुहुन्छ दर्शकवृन्द।